ल जय मसीह साथीहरू सबैजनालाई फेरि पनि। अहिले चाहिँ हामी ठ्याक्कै रामेछाप जिल्लाको मन्थली नगरपालिकाको यो सुनवार पानी भन्ने ठाउँको अलिकति माथिबाट यो भिडियो मैले बनाउँदैछौँ। अघि हामीले सिन्धुली जिल्लालाई छोडिकन अहिले हामी रामेछाप जिल्लामा प्रवेश गरेका छौँ। अनि यो फेरि रामेछाप जिल्लालाई छोडिकन हामी ओखलढुङ्गा जिल्लालाई हामी छुनेछौँ। आजको यात्रा भनेको ओखलढुङ्गा हो। ओखलढुङ्गाको खिच्चा फलाटे भन्ने ठाउँको हो। अनि त्यहाँ ठाउँसम्मको यात्राको लागि हजुरहरूले फेरि पनि प्रार्थनामा याद गरिदिनु होला भन्न चाहन्छु। ल अहिले यो ठाउँ यस्तो छ, रोड यस्तो छ, सुनसान छ र बाइकको हालत हेर्ने हो भने नयाँ बाइक हेर्नुहोस् यस्तो भइसक्यो, यस्तो भइसक्यो, नयाँ बाइक पनि यस्तो भइसक्यो। अनि भाइ आइपुगेको छैन, भाइको ससुराली गाउँ हो यो। भाइ खोइ फोन गर्न लागेको थियो, खोइ कहाँ गयो गयो, भाइ हरायो। ल साथीहरू यस्तो छ यो रामेछाप जिल्लाको सुनरपानी भन्ने ठाउँ चाहिँ यस्तो रहेछ साथीहरू। ल पुरा माथि लेक हो यो होइन, माथि लेकमा चढिसक्यो। अब फेरि तल झारेर फेरि माथि यस्तो ठाडो रे भन्छ। बाटो नै कति लामो हो, धेरै गाह्रो कठिनाइ बाटोहरू छ। काठमाडौँबाट लगभग 10 घन्टा चान्चुनको यात्रा हुने रहेछ हाम्रो गन्तव्यसम्म पुग्नको लागि। यहाँ आराम गर्दैछौँ अनि यहाँ एनर्जी हान्दैछु, यहाँ थकाइ लाग्यो।
नि यहाँ
हामी मन्थलीबाट ठ्याक्कै अहिले 1.5 घन्टा हामी हिँडेर अहिले यो माथि चाहिँ मगर गाउँ हो, तर यो गाउँ चाहिँ के हो हामीलाई थाहा भएन। यो गाउँ चाहिँ यहाँ पनि गाउँ रहेछ, अलिकति राम्रो ठाउँ रहेछ। ओह्रालो झार्दैछु, कहिले माथि लेकमा, कहिले तल बेसी, कहिले उता खाल्डो खोलाको साइड साइडमा। यो साह्रै टाढा रहेछ ओखलढुङ्गा। हामी ल यस्तो ठाउँमा आएर यहाँ एउटा चौतारो पनि छ, यहाँनिर बाटो बिचमा यहाँ ठक्क के अरे बाइक रोकेर हामी अब इनर्जी खाइरहेछौँ। एक्सिम इनर्जी त दिनै पर्यो, थकाइ लाग्छ। अनि यहाँ फोन गर्दैछ हाम्रो भाइ, यताउति व्यवस्था अब मिलाउँदैछ। हो जे होस् बाटो चाहिँ कच्ची भए पनि राम्रो रहेछ है, बाटो चाहिँ कच्ची भए पनि राम्रो रहेछ। यता चाहिँ धान सान रोपेको रहेछ होइन, दामीको ठाउँ रहेछ, दामीको ठाउँ। ल मलाई चाहिँ मन पर्यो यो ठाउँ, दामी ठाउँ। ल यस्तो ठाउँ रहेछ साथीहरू। हामी अहिले माथि, यो माथि चाहिँ मगर गाउँ हो, मगर गाउँको मुनितिरबाट यो भिडियो बनाउँदैछौँ हामी यतिखेर। ल साथीहरू हामी चाहिँ ओखलढुङ्गाको अन्तिम पोजिसन अथवा पोजिसन भन्छ कि पोइन्ट, अन्तिम पोइन्टसम्म हामी जानेछौँ। अझ हाम्रो यात्रा जारी छ, यात्रा राम्रो भइरहेछ। ल हेर्नुहोस् यस्तो छ डाँडा काँडाहरू। बाट अहिले ओखलढुङ्गा जिल्लाको खिजीदेम्बा गाउँपालिका वार्ड नम्बर 1 जिले भन्ने ठाउँमा छु। यो चाहिँ जिले भन्ने ठाउँ रहेछ होइन। अहिले लगभग लगभग काठमाडौँबाट हामी 198 किलोमिटर जति गुडिसक्यौँ बाइकमा, नन स्टप हामी गुडेको छौँ। मन्थलीमा आएर हामीले खाना खायौँ अनि खाना खाँदाखेरि हामी आधी घन्टा बस्यौँ, त्यति मात्रै हो, हामी आराम गरेको छैन, हामी दौडेको दौडेछौँ। बिहानको 4:30 बजेबाट हामी काठमाडौँबाट बाइक स्टार्ट गरेर हामी हिँडेको थियौँ। अहिलेसम्म हामी हिँडिरहेका छौँ। लगभग लगभग तपाईँको ओखलढुङ्गाको खिचे फलाटेसम्म पुग्नको लागि चाहिँ अझै पनि 14-15 किलोमिटर लगभग 2-2.5 घन्टा लाग्छ भन्ने यहाँ गाउँको बुवाहरूले भन्नुभएको छ। अनि बाटोको अवस्थाहरू एकदमै खराब अवस्था छ, एकदम बर्खाको अवस्थाले गर्दा एकदमै बाटोको हालत चाहिँ नराम्रै भएको छ। अनि बाइकहरू पुरै नयाँ बाइकहरू पुरै यस्तो भएको छ, माटो हिलो पुरै त्यो भएर अनि मलाई अचम्म लाग्यो यो ठाउँलाई हेर्दाखेरि। हेर्नुहोस्, यस्तो पहाड, यस्तो भिर पाखा, यस्तो चुच्चो चुच्चो मात्रै छ। यो कहाँ हो यो यस्तो ठाउँ? अचम्मको ठाउँ छ साथीहरू। ल अहिले भने हामी काठमाडौँबाट 198 किलोमिटर गुडिसकेको छौँ है त साथीहरू। हाम्रो निम्ति प्रार्थना गरिदिनु होला। आज चाहिँ हामी 2.5 घन्टा लाग्छ भनेको छ यहाँको गाउँको बुवाले। हामी पुगेपछि फेरि पनि तपाईँहरूको माझमा अपडेट दिने नै छौँ है त। जय मसीह साथीहरू, अहिले भने हामी ओखलढुङ्गा जिल्लाको देम्बा डाँडाको अन्तिम पोजिसनमा हामी पुगिसकेको छौँ। अहिले बेलुकाको 5:30 बजिसकेको छ। काठमाडौँबाट 224 किलोमिटर हामी गुडिसक्यौँ। अझै हामी पुगेको छैन। यहाँको बाटोको स्थिति हामी देखाउँछौँ है त। बाटो यस्तो अवस्थामा रहेछ। ल यस्तो छ पुरा, यस्तो लेखमा के माथि टपमा लेखमा यस्तो ठाउँमा रहेछ। ल साथीहरू, हामी हराइसक्यौँ यहाँ। बाटो कहाँ हो कहाँ हो, यहाँ घुमेको घुमै भयो। अब कुन हो कुन हो ठाउँै थाहा भएन। यहाँ नक्सा त देखाएको रहेछ है, नक्सा त यहाँ यसरी देखाएको रहेछ। माथि होला क्या देम्बा डाँडा त माथि छ भने होइन,